Welcome to my channel होइन कि welcome to Japan.
Thank you, thank you, धन्यवाद धन्यवाद।
Welcome to Japan. बल्ल बल्ल घर आइपुग्यो।
आइयो।
ल भन्नुहोस्, नेपालबाट उडेदेखिको अनुभव कस्तो रह्यो?
ल, रमाइलो हुँदो रहेछ नेपालमा।
हजुर,
1:30 बजेको प्लेनको टिकट हामी भित्र पसिहाल्यौँ 10 बजे। प्राविधिक कारणले गर्दाखेरि प्लेनको समय सर्यो, 4 बजे भन्यो। त्यति गर्दा पनि सबै थोक तयार गर्दाखेरि 4:30 बजे उडेको प्लेन ब्याङ्ककमा आइपुग्दाखेरि रातिको 10 बज्यो। 10 बजेपछि फेरि त्यहाँ ट्रान्जिट थियो 2-2.5 घन्टा। अनि 12 बजे हिँडेको प्लेन, थाई एयरको प्लेन, अनि नागोया भन्ने सहरमा बिहानको 8 बजेर 31 मिनटमा हामी ओर्ल्यौँ। त्यस पछाडि त्यहाँको अध्यागमनमा गएर विभिन्न प्रक्रिया पुरा गर्दाखेरि 1-1.5 घन्टा लाग्यो र बाहिर बाबु आएर बसिरहेको थियो। अनि हामी बाबुले गाडीमा कार लिएर गएको थियो, तर कारमा ल्याएर कोठामा आयौँ। र प्लेनको बसाइ भनेको एकदम आफू त नदेखेको परेको थियो। धेरै रमाइलो, एकदम स्मरणीय रह्यो, किनभने त्यहाँ धेरै खालका विद्यार्थी साथी, विदेशी साथीहरू भेटियो।
यो याद गरे जस्तो, याद गरेको कुरो भने जस्तो भएन, अलिक फरेर भन्नु।
त्यही गरेको थिएँ नि त्यति पनि। अनि उहाँहरूको कारणले गर्दा धेरै रमाइलो राम्रो भयो। र हामी अब केही समय घुम्नको लागि जापान आउँदैछौँ, आइरहेछौँ,
जापान आइसक्यौँ।
आइपुगिरहेको।
आइपुगिरहेछौँ।
लु भन्नु मम्मी, कस्तो भयो?
वर्ष त धेरै लामो छैन, तर पनि छोटो वर्षमा नि हामी धेरै कुराहरू अनुभव र देखेर जानेछौँ भन्ने हामीलाई लागिरहेको छ।
ल मम्मी भन्नु त, तपाईँको चाहिँ ऊ कस्तो रह्यो? तपाईँको चाहिँ अनुभव कस्तो रह्यो पहिलोचोटि प्लेन चढ्दाखेरि? डर लाग्यो कि लागेन?
डर लागेन, डर लागेन, पहिलोचोटि भए पनि डर लागेन।
डर लागेन? डर लागेन। अनि उड्दाखेरि प्लेन उत्रिने बेलामा सिरिङ सिरिङ गरेन?
खासै त्यो अलि तल ल्याउँदा र अनि फेरि अलिक माथि लाँदाखेरि चाहिँ अलिकति डर लागेको हुन्छ। तल माथि तानेको त त्यति डर लाग्यो होइन कहिले पनि त।
त्यति आवाज पनि आउँदो रहेछ, हिँडेको थाहै नहुने, घरमा बसेको जस्तो हुने, तर सजिलो गरी हुँदो रहेछ। मान्छे पनि 4-5 सय प्लेनमा निस्किने र पस्ने बेला चाहिँ एकदम भिडाभिडी हुँदो रहेछ। तर रमाइलो चाहिँ साह्रै रमाइलो लाग्यो। पहिलोचोटि यो प्लेन चढेको अनुभव मलाई
ए भनेपछि प्लेनको यात्रा रमाइलो भयो।
रमाइलो भयो, रमाइलो।
अनि जापान कस्तो रहेछ त एयरपोर्टदेखि यहाँसम्म आउँदासम्म कस्तो?
जापान भनेको त्यसै नाम राखेको होइन रहेछ, त्यसै प्रशंसा गरेको होइन रहेछ।
घुम्न भ्याएकै छैन खासमा, घर
घुम्न भ्याएकै छैन, भर्खर त आएर खाना खाँदै यसो बाहिर यसो शीतलको लागि बाहिर निस्केको,
एयरपोर्ट गयो, घर आयो, बल्ल निस्केको।
घर आयो, त्यति हो, केही पनि भएको छैन। तर जापान त्यसै जापान भएको रहन्छ, काहीँ धुलो फोहोर मैलो नियम विपरीत कुनै कामहरू केही सवारी साधनदेखि चलाउनुदेखि लिएर फुटपाथमा हिँड्ने पनि सब आफ्नो नियमअनुसार हुँदो रहेछ। त्यो त फोहोर भन्ने कुरा धुलो पनि देखिन यो सडकमा। लगभग 50 किलोमिटर सडक हामी अहिले पार गऱ्यौँ गाडीमा नागोयाबाट कोठामा आउँदाखेरि। त्यहाँ कहीँ एउटा काहीँ पनि देखेनौँ, एकदम रमाइलो, पात पनि रोडमा देखेको थिएन।
ए त्यस्तो रहेछ। तर एयरपोर्टमा चाहिँ आउने बेलामा के भयो त?
अलिकति अध्यागमनमा अलिकति शङ्का लगाएर एक दुई कुरा दुई चार कुरा सोधेर एकछिन ढिलो गऱ्यो, तैपनि सहज भयो नि।
एयरपोर्टमा चाहिँ निस्किने बेलामा इमिग्रेसनमा सोध्नु सोधेछ, मलाई पनि फोन गर्यो, के का लागि आएको, के गर्ने भनेर सोधेछ। फेरि भेरिफाई गर्नलाई दुई दुईचोटि फोन गर्यो। अनि कस्तो खाले पर्व हो, किन त चाहिँ किन नगएको भनेर सोधेर हैरान गर्यो नि। एकदम दुईचोटि फोन गरेर सोध्यो, हो छिर्नै दिँदैन क्या भने यसरी डरै मर्ने गरी। यो पसलमा चाहिँ जे किने पनि 100 100 एन, कोही कोही हुन्छ 200-300 एनको पनि, त्यो 200-300 एनको चाहिँ त्यहाँ लेखा हुन्छ 200-300 पर्छ जति पर्छ भनेर, नत्र हरेक माल 100को। राम्रा राम्रा चिजहरू पनि पाउँछन्, फेरि अब 100का माल हुन्, फेरि त्यसै कबाडी पनि पाउँछन्। जे भयो नि छान्न त अब त्यस्तै हो, जे भयो नि 100मा राम्रै पाउँछन् यहाँ चिजहरू धेर जसो।
छान्न सक्नु पऱ्यो।
यो भयो। यस्ता अरू अरू पनि पसल हुन्छन्, जे ल्याए पनि 100मा। खानेकुरादेखि डटपेन कापी सबै पाउँछ, गाडीका चिज, साइकलका चिज, गाडीका चिज भने मोबाइल होल्डर सोल्डर यस्ता उस्ता पाउँछ सबै 100मा।
सयमा। यो तलबाट किन गएको भन्नुहुन्छ भने हामीले बाटो छेक्दैनौँ भनेर।
ए,
यहाँ त मान्छे ऊ भयो नि त, बाटो पुरै छेकेर हिँड्यौँ हामी तिनजना भएर।
हाम्रो गल्ती छैन नि हामीले।
ए के का जान्छ त त्यो, त्यसलाई भनेर कि हामी अगाडि पछाडि लाइन लगाएर हिँड्ने त।
भिडियो गर्न लागेको छौँ, भिडियो गर्न बनाउन लागेको छौँ।
हजुर, अब
अनि तपाईँ छेलेको छ, छेले छ त।
त्यसलाई आएको देखा भए त अब साइड लाइन थियो होला, देखिएन के गर्नु त। कहाँ जाप्ने जस्तो ए अगाडि पछाडि लाइन लगाएर हिँडेर हामी त बाटो छेकेर हिँड्यो झ्याप पलाएर, साध्यै चल्दैन नि।
हामी नेपाली हौ।
त्यही भएर नेपाली हो।
नेपाली हो नि।
म बस्नेतिर चाहिँ चहल पहल हुँदैन, सहरभन्दा सहरै हो डाउन टाउन, तर मान्छेको चहल पहल पनि खासै त्यति धेरै मान्छे हुँदैनन्। अब गाडीहरू त हिँडिहाल्छन्। अब मुख्य चहल पहल चाहिँ उयो सिटी एरियामै जानुपर्छ। यहाँ चाहिँ खासै कता कतै फाटाफुट्टा मान्छेहरू देखिने, तर अब नभएको चाहिँ केही पनि छैन। सुपर मार्केटहरू जे पनि सबै रेस्टुरेन्टहरू पसलहरू सबै नजिक नजिकै छन्, तर त्यस्तो सहरको जस्तो फिलिङ चाहिँ आउँदैन। त्यस्तो खाले ठाउँ छ यहाँ चाहिँ। अब भोलि चाहिँ हामी सहर घुम्न जान्छौँ। यो चाहिँ रेल हिँड्ने बाटो मम्मी,
देखियो।
अहिले चाहिँ रेल आएन, अघि आएको धेरैचोटि देखिहाल्नु भयो।
माथिल्लो उताबाट आउनु
एउटा आउने एउटा जाने, अब दुई तिनवटा अरू पनि छन् यहाँ, त्यही हो। अनि यता चाहिँ यहाँ पर चाहिँ रेल रोक्ने ठाउँ हेर्नु त, मान्छे उभिरहेको देखिन्छ नि, जालीले गर्दा देखिएन खासै, मान्छे उभिरहेको नि। यहाँ चाहिँ रेल रोक्छ स्टेसन, यस्तो ठाउँमा चाहिँ रेल रोक्दैन। रोक्न त रोकिन्छ तर रोक्दैन, स्टेसनै गएर चढ्नु पर्यो। अनि घरदेखि यहाँसम्म आइपुग्नुपर्छ 15 मिनट हिँडेर रेल चढ्नलाई, टाढै छ, 15 मिनट हिँड्नु पर्यो।
15 मिनट यो बाटो हिँड्नु भने टाढै हो नि।
टाढै त के हुन्थ्यो, अब दिनकै हिँडेपछि बानी भइहाल्छ, तर हिँड्नु पर्दैन। मेरो अफिस जानलाई उता हो, अफिस अर्कोतिर हो, रेल चढ्नु पर्दैन।
कहाँ जानु पर्यो भने
अब कहीँ जानु पर्यो भने रेल चढ्ने। अब भोलिदेखि हामी यहीँ आउँदै रेल चढ्दै, यहीँ आउँदै रेल चढ्दै गर्ने हो। भोलि पर्सि पर्सि अब जहिले यहाँ आउनु पर्यो, घुम्न निस्क्यो कि यहाँ आउनु परिगयो। यो स्टेसन चाहिँ यति भयो यहाँनिर। अनि अब यतातिर चाहिँ सबै गाउँ छ नि त, मान्छेहरू धेरै बस्छन् नि त। अनि अब घरबाट एक कार लिएर आउँछन्, यहाँ रोक्छन्, अनि रेल चढेर यहाँसम्म आइपुग्छन्। अनि बाउ आमा अथवा कोही कोही लिन आउँछन्, अनि कारमा जान्छन् यहाँनिर, बसमा पनि जान्छन्। अनि यता पारिपट्टि चाहिँ साइकल राख्ने ठाउँ देख्नुभयो, साइकलै साइकल देख्नुभयो नि। अब अलिक टाढाबाट यहाँसम्म साइकलमा आउँछन् मान्छेहरू, अनि साइकल यहाँ राखे।
ए
त्यो चाहिँ ठाउँ अनुसार पैसा तिर्ने पनि हुन्छ, कोही कोही चाहिँ फ्रीको पनि हुन्छ। यहाँ चाहिँ फ्री हो साइकल राखेको। अनि साइकलमा आएर यहाँबाट रेल चढेर काममा गएर अनि फर्केर आएर फेरि साइकलमा घर जान्छन्। अब यहाँबाट साइकलमा 10 मिनट 15 मिनट अलिक टाढा गयो भने चाहिँ भाडा सस्तो पर्छ, यहीँ यतै नजिकै बस्यो भने चाहिँ भाडा महँगो पर्छ। त्यो भएर टाढा टाढा बस्ने हुन्छन्। फाइनल्ली लिएर आएको छु, अब कार चढेर जाने हो। ल ल ल ल हिँड्नु हिँड्नु, बल्ल
बल्ल बल्ल भेटियो, धेरै कुर्नु पऱ्यो।
परिगयो नि।